नमस्ते सबैलाई, म सम्झना, welcome to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला र म अनि हामी पनि सन्चै छौँ, बजै र म पनि सन्चै छौँ। र आजको भ्लगमा चाहिँ म मेरो प्यारो बजैसँग बसेर उहाँको पुराना दिनका रमाइला र अनमोल अनुभव कुराहरू सुन्नेछु। तब अब सुरु गरौँ हाम्रो आजको सम्झनाको यात्रा। सुरु गरौँ भने त बजै?
गरौँ।
ए गरौँ भयो, बजैले गरौँ भन्नुभयो। बजैलाई चाहिँ म सुरुमा के सोध्छु भने, बजै तपाईँ चाहिँ होइन सानो हुँदा बिहान उठेर के गर्नुहुन्थ्यो? तपाईँको दिनहरू चाहिँ कसरी बित्थ्यो र खाजाहरू के खानुहुन्थ्यो तपाईँ, भन्नु त बजै?
बिहानै उठ्यो अनि जाँतो पिन्यो, खुइँ खुइँ भाले बाख्रालाई फापर पिन्यो, कोदो पिन्यो, मकै पिन्यो।
जाँतो पिउनु पर्थ्यो है बिहान बिहानै उठेर।
हाम्रो ठुलो राष्ट्र खाना त्यही हो,
राष्ट्रिय खाना पहिला पहिला होइन।
राष्ट्रिय खाना पहिलो पहिलो।
अनि त्यो खाजाहरू के खानुहुन्थ्यो तपाईँहरू?
अनि पहिले पानी ल्यायो, त्यहाँदेखि घरमा आयो, दुध दुह्यो, भैँसी दुही दुध दुह्यो, अनि गाई दुह्यो, भैँसी दुह्यो, बाख्रालाई घाँस हालिदियो, भैँसीलाई घाँस हालिदियो, गोबर सोहोर्यो, अनि हात धोयो, घरतिर दुध लिएर आउँथ्यो।
आमा त्यस्तो काम गर्नुपर्थ्यो है।
अनि आमाले फापर कोदोको रोटी हालिराख्थ्यो, अनि दुध तताउँथ्यो। दुध ल नानी दुधसँग खा भनेर फापर रोटीहरू दिन्थ्यो, खायो।
दिनुहुन्थ्यो।
अनि बाख्राहरूलाई यसो रोटी मकै भटमास मिठो।
खाजाहरू चाहिँ के थियो? रोटीहरू, मकैहरू? मकैबाट मिठो हुन्छ है, मलाई पनि मिठो लाग्छ।
अनि फापर रोटी, फापरको रोटी, कोदोको रोटी, मकै भटमासले त हुस्टपुष्ट हुन्छ नि जिउ।
हाम्रो खानाहरू।
अनि
बजै तपाईँहरू स्कुल जानुहुन्थ्यो कि घरमै काम गर्नुहुन्थ्यो कि के गर्नुहुन्थ्यो पहिला?
हामी जान्थ्यौँ नानी, स्कुल जान्थ्यो।
स्कुल पनि जानुहुन्थ्यो?
स्कुल बनाउँथ्यो हामी घरबाट खर लगेर, बाँस लगेर।
पहिला पहिला त्यस्तो गर्नुपर्थ्यो है। अहिले पो हामीलाई राम्रो छ, पहिला पहिला त्यस्तो गरेर।
हो नि। अनि लग्यो, स्कुल बनायो सबैले गाउँमा।
अनि
अनि सानो सानै झुप्रो बनायो, अनि स्कुल बनाउँथ्यो। मेरो जेठो मामा थियो पढाउने चाहिँ, अनि मामा छ,
ए मामाले पढाउनुहुन्थ्यो।
जेठो मामाले पढाउँथ्यो।
अनि तपाईँहरू स्कुलमा, तपाईँहरूको स्कुल जाने बाटो अनि झोलाहरू चाहिँ कस्तो हुन्थ्यो बजै?
हाम्रो स्कुल जाने बाटो त अब बनमारा घारी, यता घरको घारी, यता घर घारी, पन्छोँदै जानु पर्थ्यो।
त्यतिखेर यस्तो बाटो रोडहरू थिएन है पाहाडमा।
थिएन। अनि गाउँमै तामडाँडामा।
स्कुल चाहिँ कहाँ कहाँ पढ्नु जानुहुन्थ्यो तपाईँहरू? गाउँमै तामडाँडामा?
अनि सानो सानो झुपडी बनायो, अनि जेठो मामाले पढाउनु हुन्थ्यो। 10-15 जना हुन्थ्यो, केटीकेटी हुन्थ्यो।
थुप्रो हुन्थ्यो है।
अनि एकछिन टिफिनमा ढुङ्गा बोकाउँथ्यो, यत्रो यत्रो ढुङ्गा बोकाएर, हाम्रो बलको चलन थिएन।
त्यतिखेर त्यस्तो बलहरू हुन्थेन पहिला पहिला।
अनि ढुङ्गा यत्रो यत्रो ठुल्ठुलोले ठुल्ठुलै ढुङ्गा, सानो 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 ढुङ्गा बोकेर कुद्नु पर्थ्यो, ओहोर दोहोर कुद्थ्यो। मामा, हाम्रो कान्छो मामा छोराले चाहिँ यत्रो ढुङ्गा टिपेर हामीले मोच्याएर लखेट्थ्यो।
रमाइलो त्यस्तो गर्नुहुन्थ्यो।
त्यस्तो गर्थ्यो।
ए त्यस्तो रमाइलो हुन्थ्यो है पहिला।
हामी त रुँदै मामा कहाँतिर भाग्थ्यो, कुद्न आँट्यो।
ए हामी पनि खेल्थ्यौँ खेल्नु त, तर त्यस्तो साह्रो चाहिँ हामी खेलमा चासो राखेनौँ सानो।
अनि त्यो गर्थ्यो नानी। अनि हाम्रो पालमा पाटी, कमेराको मसी, बाँसको कलम, हामीले धारा पाखामा गएर
पार्टी त्यसरी लेख्नु पर्थ्यो है। त्यस्तो पार्टीमा चाहिँ लेख्ने।
पाटीमा लेख्ने।
ए
अनि सानो मसी जस्तो बनाएर लग्यो, अनि लेख्यो लेख्यो, फेरि सकेपछि अनि मेट्यो, अनि सुकायो, लेख्यो।
फेरि मेट्यो अनि फेरि लेख्यो।
अनि पर धारा गएर लाउदीको मुनि गएरमा कमेरो भेट्थ्यो। अनि यति यति कमेरो ल्यायो गएर,
अनि के गर्ने कमेरो ल्याएर?
अनि मसी भिजायो त्यो बाँसको टोकरीमा, अनि कलम बनायो बाँसको। अनि त्यही हो हाम्रो,
ए पहिला त्यसरी पढ्नुहुन्थ्यो है। अनि तपाईँहरूले पहिलो पटक होइन रेडियो टिभीहरू देख्नु भएको थियो पहिला?
त्यस्तो दुःख थियो। रेडियो हाम्रो बाउ लाउरे,
कस्तो हुन्थ्यो रेडियो पहिला पहिला?
हाम्रो बाउ लाउरे, अनि इन्डियाबाट ल्याउँथ्यो रेडियो ल्याउँथ्यो। सबैजना रेडियो ल्याएछ लाउरेले भनेर सबैजना आउनुहुन्थ्यो। अनि एउटा डाँडा बस्यो, हेर्थ्यो।
पहिला पहिला सबै खासै हुँदैन थियो, कुनै कुनै घरमा हुन्थ्यो अनि सबैजना जम्मा भएर सुन्थ्यो है।
हुँदैन थियो। हाम्रो बाउले मात्रै ल्याउनुहुन्थ्यो।
अहिले पो सबैको घर घरमा टिभी, मोबाइल, रेडियो सबै हुन्छ। त्यो पनि अहिले त मोबाइल भएर रेडियो टिभीहरू त खासै होइन हुँदैन।
अनि सबैजना भेला भयो, हेऱ्यो। अनि त्यो पाँडे धनी थियो, लोकबहादुर पाँडे। अनि मलाई दिनु जेठा, यो दुहुनो भैँसी ल्याऊ त, म रेडी लान्छु भनेर साट्नुहुन्थ्यो।
त्यस्तो भन्नु कोही बेला सार्थ्यो नि त, पैसाहरू त्यसो हुन्थेन है।
साटेर लग्यो, दुहुनो भैँसी ल्याउनु भयो बाउ।
तपाईँहरू चाहिँ घरमै थियो है रेडियो?
हामी घरमै।
अनि तपाईँहरू है, तपाईँहरूको पालामा सबभन्दा रमाइलो चाड अनि यस्तो के हुन्थ्यो? दसैँ तिहारहरू कसरी मनाउनुहुन्थ्यो?
दसैँ तिहार हाम्रो रमाइलो चाड दसैँ तिहार हो।
दसैँ तिहार नै के के भन्नु, कसरी
आमा बाउले अब दसैँ कहिले आउला भन्यो, रमायो, खुसी हुन्थ्यो।
खुसी हुनुहुन्थ्यो है? पहिले पहिले नयाँ लुगाहरू किनिदिनुहुन्थ्यो दसैँ तिहारमा?
नयाँ लुगा बाउ लाउरे ल्याउँथ्यो, ल्याउनुहुन्थ्यो।
ल्याउनुहुन्थ्यो? ए, अहिले पो दसैँ तिहार जे भए पनि लुगा किनिहाल्छ।
ल्याउनुहुन्थ्यो। अहिले त घरमै थुप्रो नि, लुगा त भर्खरै आउँछ।
अहिले त
अनि हाम्रो त दुःखले पढ्यो नानी, अब खाडीको लुगा छिपेर लाउनु पर्थ्यो।
अनि
चोलोहरू पनि खाडी भनेको आफूले बुनेर लाउनु पर्थ्यो।
कस्तो कस्तो खाडीको लुगा हुने?
तर हामीले बुनेको होइन, थानको किनेर, थानको किनेर अनि छिपेर, अनि चोलो पनि त्यो हर्राको रङले छिपेर छिपेर पहेँलो बनाएर लाउँथ्यो।
ए ए हराएको रङले? ए, अनि त्यो दसैँ तिहारहरू चाहिँ कस्तो हुन्थ्यो तपाईँहरू त्यस्तो रमाइलो?
रमाइलो हुन्थ्यो चाड।
के के गरिन्थ्यो? पिङहरू यस्तोहरू खेल्थ्यो?
अनि राँगा सुँगुर काट्नुहुन्थ्यो, खसी, अनि धान ओखलीमा कुट्यो, ड्याम ड्याम ढिकी हुनेले ढिकीमा कुट्यो पहिलो।
सरकार हुन्थ्यो? पहिला पो अहिले पो मिल्छ, सजिलो छ। पहिला त
अनि धेर भन्यो धान 10 पाथी, नभए 4 पाथी, 5 पाथी।
त्यस्तो धेरै।
अनि मकै च्याख्ला बनाउँथ्यो, रातभरि मकै पिनेर
ए,
बनाउँथ्यो अनि राख्थ्यो। अनि मासुसँग त्यही मकैको च्याख्ला चामल मिसायो, अनि मिठो हुन्थ्यो खाना,
च्याखला अनि मिसायो। पहिला त काम थाकेको मिठै हुन्थ्यो।
मिठो हुन्थ्यो।
अनि अब तपाईँहरूको पहिला पहिला बिहेहरू कस्तो हुन्थ्यो? अनि तपाईँको बिहेमा जन्ती कतिजना गएको थियो?
मेरो बिहेमा जन्ती चाहिँ 50 जना जति भएको थियो।
50जना जति? पहिला पहिला त्यति हुनुहुन्न, अहिले पो धेरै सबै जान्थ्यो। अनि
गाजा बाजा सनाई बजाउँथ्यो, नाच्थ्यो, च्याम्पो पनि बजाउँथ्यो, ट्याङ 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 ढुङ ढुङ गर्थ्यो।
बाजाहरू चाहिँ के के बजाउनुहुन्थ्यो? बजाउनुहुन्थ्यो?
मान्छे नाचेर रक्सी जाँड खान्थ्यो, रमाइलो त्यही हुन्थ्यो।
अनि रक्सी जाँड पहिला धेरै रक्सी, अहिले पो डिउहरू अनि अहिले चाहिँ डिउ कोकहरू हुन्छ नि त।
जिउ हुँदैन, हाम्रो पालामा जिउ थिएन।
पहिला चाहिँ रक्सी जाँडहरू होइन हो चाहिँ
रक्सी जाँड रमाइलो त्यही हो।
त्यस्तै हुन्थ्यो बिहे।
ए मान्छे नाचेर धुमधाम गर्थ्यो।
ए, न 50जना ठिकै रमाइलो हुन्थ्यो होला।
जन्तीमा चाहिँ 50 जना, घर गाउँले गर्दा धेरै हुन्थ्यो नि।
ए अँ, जन्ती मात्रै चाहिँ 50जना गयो। तपाईँहरूले मागेर बिहे गर्नुभयो कि भागेर?
मागेर।
मागेर बाजे माग्नु जानुभयो क्या है?
मागेर गएको।
अब चाहिँ के सोधौँ, तपाईँहरूको पालामा होइन साथीहरूसँग कस्तो रमाइलो गर्नुहुन्थ्यो होइन? अनि कुन खेल खेल्नुहुन्थ्यो, कस्तो रमाइलो हुन्थ्यो साथीहरूसँग?
खेल त त्यही हो, जङ्गलमा गयो, घाँस काट्यो, दाउरा काट्यो, अनि स्कुलबाट बिदा भएपछि अनि साथीहरूसँग गीत गायो, रमायो, त्यही हो।
कस्तो त्यही हो खेल नै, साथीहरूसँग जङ्गल घाँस काट्नु त्यति नै है। हाम्रो जस्तो अहिले जस्तो यस्तो फुटबल भलिबल यस्तो हुन्थेन।
त्यही हो खेल। थिएन,
त्यस्तै लुगामारीहरू खेल्नु भएन, गीत गट्टाहरू यस्तोहरू?
खेलेन। त्यो जङ्गलमा बाख्रा चराउने, गाई चराउने ठाउँमा चाहिँ खेल्यो। खोपी थियो, खोपी। हामी त ऊ परबाट खोपी बनायो, ऊ परबाट ठ्याङ ठ्याङ हान्थ्यो, खोपीमा पस्यो भने मर्ने।
त्यस्तो?
गोठलो जाँडा घरमा त कहाँ पाउँथ्यो त्यसरी।
ए
त्यो साथी साथी भेला हुँदा
साथी साथी भेला भयो, त्यही रमाइलो होइन। पहिला त्यति, अब पहिला धेरै काम।
गीत गायो, जुवारी खेल्यो।
जुवारी कस्तो हुन्थ्यो जुवारी खेल्दा चाहिँ?
जुवारी खेल्दा पारीबाट गीत गाउँथ्यो, वारीबाट गीत गाउँथ्यो। तिमी वारी म पारी खेलौँ,
सुनाउनु न जुवारी।
सुन सुन है कान्छा खेलौँ अब जुवारी भन्थ्यो।
त्यसो भन्नु नि त। अनि उताबाट चाहिँ के भन्थ्यो त?
तामाङ गीत गाउँथ्यौँ हामी।
गाउनु न एउटा।
तिमी दवारी म पारी सुन न सुन है कान्छा खेलौँ अब जुवारी भन्थ्यो।
त्यसै भन्नु त।
अनि फेरि छोरो मान्छेले गीत गाउँथ्यो, तिरतिर न्यापातिर फुली आइला जामे होए ठुली भन्थ्यो।
छोरा मान्छेहरू चाहिँ कस्तो भएर गाउनु? त्यसो भने त्यो रमाइलो हुन्थ्यो है जुवारी खेल्दा। अनि अरू जुवारी अनि अरू के खेल्नु?
अनि अरू त के खेल्नु, त्यति हो जानेको।
त्यति है, त्यही नि गोठालो जा होइन। त्यस्तै रमाइलो हुन्थ्यो है।
रमाइलो हुन्थ्यो। त्यही पनि पाखा पखेटामा माथिबाट पहिरो आउँथ्यो, यत्रो ढुङ्गा ब्रुङ ब्रुङ आउँथ्यो, सोरेर ल्याउँथ्यो।
अब डर हुन्थ्यो है।
डर हुन्थ्यो, भल बाढी आउँथ्यो, घुम ओढेर गाई बाख्रा चराउनु पर्ने, छाता चलन थिएन।
अहिले पो छाताहरू आयो सबै थोक।
माथिबाट बाढी आउँथ्यो, ढुङ्गो पनि आउँथ्यो, पहिरो जान्थ्यो। मुनिबाट बस्नुपर्ने, यसरी सुत्नुपर्ने, दिङ
मुनिबाट आमा
यत्रो ढुङ्गा आउने चाहिँ बोल्ची त बाख्राको पहिरो त सबै हाम्रो थाप्लोमा।
तपाईँहरू लास्टै डर लाग्छ है। अब त्यस्तै रमाइलो हुन्थ्यो है। अब के सोधौँ है बजै, तपाईँ होइन पहिलाको गाउँ सहर, पहिला गाउँ सहर भन्दा तपाईँलाई चाहिँ के राम्रो लाग्यो, के मन पर्थ्यो?
गाउँ मनपर्ने, गाउँ राम्रो हाम्रो।
गाउँमा अब शान्तिहरू है।
गाउँ पनि पातलो थियो हाम्रो।
भन्नु।
अब सुठुनी, पिँडालु, भोटमास अनि नसपति, स्याउ, नेबुवा, मुला, त्यही हो हाम्रो सागपात, अर्ग्यानिक खाना त्यही हो, मिठो हुन्थ्यो।
आहा त्यही भएर गाउँमा होइन अर्ग्यानिक खाना मिठो हुन्थ्यो नि, लास्टै मनपर्छ मलाई त्यसहरू सबै। मेलापातहरू कसरी गर्नुहुन्थ्यो?
मेलामा जाँदा हामी सबैजना मिल्यो, दिदीबहिनी दाजुभाइ मिल्यो। अनि भेनाजुहरू हुन्थ्यो, दिदीहरू हुन्थ्यो, फुपूहरू हुन्थ्यो, रामदोली खेल्थ्यो, मकै खेल्थ्यो।
मकै गोड्दा के के गर्दैन राम्रो थाहा छ अलि।
होइन रामदोली जाउँ है ग्रम ग्रम खेल्थ्यो हामी।
त्यसरी खनेको त कस्तो राम्रो खन्थ्यो त्यो, एकचोटि एकचोटि ढ्याम झ्याम खन्थ्यो।
राम पछाडि तिनजना चारजना बस्यो, त्यो मिलाउनु, त्यो बाजो बाजोहरू बस्ने गर्नु, झार मिलाउनु।
ए मिलाउनलाई। ए ए ए।
अनि त्यसो गर्थ्यो। अनि घरमा बाख्रा अलि बैली बाख्रा काट्यो, अनि भत्यार लाउँथ्यो घरमा, तल पुच्छरबाट सिरान सक्यो। अनि फेरि खाजा खायो,
खाजा चाहिँ के खानुहुन्थ्यो?
मकै, भोटमास अनि जाँड, त्यही हो।
गाउँमा त त्यही हो नि अब जाँड रक्सीहरू।
खानेले खान्थ्यो, नखाने पानी खान्थ्यो त्यहाँनिर।
ए
अनि सक्यो, त्यहाँ सकेपछि फेरि अर्को कसको छ फेरि मेलो का
एक दिनमा कतिजना सघाउनुहुन्थ्यो, कति घर?
धेरैजना 22जना 23जना लाउँथ्यो क्या जन।
ए त्यो सबै सक्थ्यो क्या त्यसो त एक दिनमा दुई तिनवटा घरको सक्थ्यो होला।
अनि एकजना सक्यो, त्यहाँ खाजा खायो, त्यहाँदेखि फेरि अर्को गयो, फेरि त्यहाँ ग्रम ग्रम खेल्दै माथि पुर्यायो, सक्यो, त्यहाँदेखि खाना खायो। अनि खाना खाएपछि फेरि ल मेरो पनि आउनु पऱ्यो साथीहरू भन्थ्यो, भन्नुहुन्थ्यो।
ए
अनि त्यहाँ पनि गयो, बेलुकैसम्म खेल्थ्यो रामदोली, राम्रो ग्रम ग्रम।
ए
हाम्रो त सबैजना उभियो,
अहिले त त्यो रामदोली खेल्ने पनि छोडिसक्यो, हामीलाई त केही थाहा छैन, मैले सुनेको तपाईँहरूले भन्नु भएर।
चलन छैन छैन छैन, अब त चलन गयो नानी। अब कारमाथि मोटर कार कार
सबैजना कारमा मोटर गाडी। अब त्यस्तो दुःख गर्नु सबैले छोडिहाल्यो, अब कोही पनि दुःख गरेर खानेवाला छैन, सबै सुखमा कमाउने मात्र।
छोड्यो, छैन।
अब के सोधौँ बजैलाई। साथीहरू भिडियो हेर्दै गर्दा लाइक सेयर कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला है। सब्सक्राइब गरिदिनु सबै नभुल्नु होला है, सब्सक्राइब गर्न सब्सक्राइब चाहिँ गरिदिनु। अब बजैलाई के सोधौँ होला? तपाईँको होइन पहिलेका नाति नातिनी र अहिलेको नाति नातिनीहरूमा चाहिँ के फरक देख्नुहुन्छ पढाइमा, व्यवहारमा, मेहनतमा?
पहिलेको राम्रो ठिक थियो,
पहिलाकै पढाइमा अहिले हल्का, अहिले चाहिँ हल्का अलि राम्रो राम्रो अर्को।
अहिले पनि ठिक त ठिकै छ, तर अहिलेको नानीहरूलाई अब धेरै प्रकारको खाना चाहिन्छ।
पहिला त मकै भटमास, कोदोको रोटी, गहुँको
पहिले त्यही मकै भटमास, कोदोको रोटी, गहुँ हाम्रो थिएन थिएन, बेसार लग्यो भने खानु पायो।
त्यति त थिएन तपाईँहरूतिर? ए ए ए
अनि कोदोको रोटी, फापरको रोटी त्यही हो, मकै, भटमास, पिँडालु, सुठुनी।
अनि त्यस्तो अनि त्यो मेहनतमा चाहिँ कता पहिलाकै नाति नातिनीलाई राम्रो कि मेहनत गर्नेमा क्या अहिलेको नाति नातिनीहरू के को मेहनत?
खानु पाएँ, राम्रो लाउनु पाएँ, हिँड्न पाएँ, घुम्न पाएँ मात्रै भन्छ अहिलेको त।
पहिले त अब
पहिलाको त अब दुःख पाएको हुन्थ्यो।
कटु 8 किलोसम्म पढ्दाखेरि कटु च्यातेको फाटेको सिलाएर पढ्नु पर्थ्यो।
अहिलेको त
चप्पल ढुट्टो गएको त्यो हात्ती छाप चप्पल लाएर जान्थ्यो मेरो छोराहरू। मेरो पालो चाहिँ सक्यो, छोराको पालो आयो अब।
छोराहरू त्यस्तै, हाम्रो बुबाहरू पनि त्यसै जानुभयो नि।
अनि आमा घाँस काट्नु गयो, छोराहरू भात तिहुन पकाउने, कोही बाख्रा चराउने।
अहिलेकोलाई त पकाएर टक्क पकाएर दियो अनि फेरि एकछिनमा खाजा लगिदिनु पऱ्यो पकाएरै, फेरि बेलुका पनि पकाएर।
त
पहिलाको त सब आफू आफै पकाउँदै खायो अनि गयो है।
एकजना जेठो घाँस काट्नुपर्ने, माइलो भात तिहुन पकाउनु पर्ने, कान्छो बाख्रा सबैलाई।
सबैलाई काम चाहिँ छुट्याएको हुन्थ्यो पहिला।
अनि कान्छी छोरी बालकै थियो, ठुली छोरी पनि सानै थियो, तिनीहरू सासानो थियो। अनि बाख्रालाई कोही घाँस काट्ने हाल्ने, कोही बाख्रा चराउने, खसी बोकालाई घाँस हाल्ने, पाडा बाछालाई घाँस काट्ने म चाहिँ भैँसी।
पहिला पहिला धेरै गाई बस्तु हुन्थ्यो नि त।
गाई बस्तु धेरै हुन्थ्यो, 5वटा त दुहुना हुन्थ्यो, 5वटा, 3टा भैँसी, 2टा गाई, 5वटा भकारमा बस्थ्यो।
गाई बस्तु पनि धेरै, अहिले त कसैले पाल्नै छोडिसक्यो। भकारोमा अरू चराउने है यस्तो यस्तो।
अरू त गाई भैँसी सबै, भैँसी होइन बाख्रा र गाई गोरुहरू चाहिँ जङ्गलमा लान्थ्यो।
यसरी नै चल्यो है तपाईँहरूको जिन्दगी, तपाईँहरूको जिन्दगी।
हामी बित्यो जिन्दगी त्यही हो।
अनि अब तपाईँहरूको पालोमा होइन यस्तो यो डर लाग्ने कुराहरू के, यस्तो डरलाग्दो कुराहरू के हुन्थ्यो?
हाम्रो पालामा बाघ भालु आउँथ्यो गाउँ गाउँ, बाख्रा खाएर 5वटा 6वटा बाख्रा खान्थ्यो।
यस्तो के राति
रातभरि गाई माथि जुरोमा बसेर खान्थ्यो हामी यत्रो यत्रो बालक हुँदा। अनि के गर्नु, एक ग्लास गोठ, हामी त आमा हौ आमा हौ बाबा भन्दै घरतिर भाग्थ्यो। ए जुरो माथि बसेर खान्थ्यो बाघले, सबै गाई भैँसी उम्केर गुड्डु भाग्थ्यो।
गाई गोरु बाख्रा है धेरै पहिला पहिला धेरै आउँथ्यो है, अहिले त खै देख्दैन सबै।
धेरै आउँथ्यो नि। ए अन्तरे बाजेसँग जुधेर बाघ जुध्यो त, जुत्दा जुत्दा अन्तरी बजै खाजाहरू बनाएर त्यही रोटी मोहीहरू लगेर गएको अरे जान बाघ अरे।
बाघ
अनि बाजेसँग धुमधाम बाघ जुत्दै रहेछ अरे। अनि बजे त मोटिया पनि लडाइ पठायो, त्यो डोको पनि कहाँ लडायो, भागेछ बजे।
भाइसँग बोजै बाजे बाघसँग लड्ने, बोजै भाग्ने।
बजे भागेछ। अनि कस्तो कस्तो पाराले कस्तो बाजेले जितिसकेको थियो अरे। अनि बाजेको पालो पनि अनुहार फुकाएर ड्याम्मै यसो यहाँ हलोको अनुहार यस्तै हुन्थ्यो क्या, यहाँ फेरि टोकमा जस्तो।
अनु अनु भनेको के हो? ए ए ए ए अँ।
अनि त्यो फुकाएर हान्दाखेरि खर्पाको त बाघ लड्दै गयो अरे। अनि बल्ल बाजेको सास आयो अरे, ढुट्टो ढुट्टो भएर। अनि बाजे पनि त्यहाँदेखि बाघलाई जितेर घरतिर आउनुभयो अरे।
यस्तो भूतहरू यस्तो यस्तो त्यो भूतहरू चाहिँ कस्तो के हुन्थ्यो पहिला?
ए भूत त राम्रै हाम्रो जङ्गल मूल बाटोमै पर्थ्यो, यस्तै मूल बाटोमा पर्थ्यो हाम्रो घर। अनि रात परेपछि त आउँथ्यो नि, गफ गर्दै आउँथ्यो। अनि गुडु डुडु त्यस्तो आवाज दिन्थ्यो।
त्यस्तो त्यस्तो हुन्थ्यो।
अनि फ्यु फ्यु गर्थ्यो।
त्यस्तो गर्थ्यो
हामी फेरि नडराउने त्यसलाई, यस्तो भयो दलसिङ ढुङ्गा थुपारेर टाङमुनिबाट ड्याङ ड्याङ हान्थ्यो त्यसलाई। त्यसरी लखेट्थ्यो नानी।
भूतहरूलाई। जान्थ्यो त अनि जान्थ्यो
जान्थ्यो होला नि त हामी डराउने भएको, भुतसँग हिँड्ने मान्छे पो त हामी त उहिले त।
पहिला। ल अब यस्तै भन्नु चाहिँ अब अरू मेरो त अब योभन्दा बढी के सोध्नु होला।
अब के, अब जनावरमा कुखुरा पाल्थ्यो, बाख्रा पाल्थ्यो, भेडा, अनि गाई भैँसी त्यही पाल्थ्यो नानी, अरू त के पाल्नु।
जनावरहरू त्यस्तो भयो। आज चाहिँ निकै रमाइलो कुराहरू भयो। अब के सोध्नु त, केही छैन। के के
अब के नि के, अब चिसापानी बजार हेऱ्यो।
ए यस्तो यस्तो बजारहरू यस्तो उहरू चाहिँ कस्तो हुन्थ्यो पहिला पहिला?
पहिले पहिले बजारमा त्यही चिसापानी दिउँसो दिउँसो हटिया बस्थ्यो शनिबार।
भिडियोहरू छ
शनिबार जान्थ्यो, बाख्रा लान्थ्यो, गाई लान्थ्यो, पाखामा लगाइराख्यो, पाखामा लगाइराख्यो।
लो
दुई बहिनी, साइली र म, साइली बहिनी र म। अनि बाख्रा पनि त्यो 60-50वटा, गाई थियो 20-25वटा। अनि एकजनाले हेऱ्यो, एकजना माथि नस्पति खानु है, त्यही पनि नस्पति खानु, केरा नस्पति खानु।
नसोधी खानु। बजार त्यस्तो के के ल्याउँथ्यो बजारमा?
त्यो चिसो पानीको नेवारहरूले ल्याउँथ्यो, फ्याक्लीमा गई कुटेर रोटी घुमाएर ल्याउँथ्यो मकैको।
रोटी मकैको
अनि नस्पति ल्याउँथ्यो ताप्ले बाटो। अनि अरू यो धारा पानी लिलमान
सबैतिरको मान्छे आउँथ्यो। राति राति लाग्थ्यो मेला चाहिँ, दिन पनि लाग्थ्यो राति पनि लाग्छ भन्थ्यो।
अङ्कल दिन हटिया त्यो पूर्णे पूर्णिमा लाग्थ्यो, जेठ पूर्णे,
ए जेठ पूर्णे बेला है, हाम्रो घरमाथिको डाँडामा लाग्थ्यो भन्दै।
वैशाखी पूर्णे। अनि राम्रै सबैजना मिल्यो, पालै गरी रक्सी खायो, खानेले, नखाने नखानेले। अनि त्यही रोटी किन्यो, त्यही नस्पतिहरू किन्यो। हिजोआज हो असार साउन भदौमा नस्पति
अब नास्पतिहरू पनि अहिले
किन्यो, खायो त्यही रोटीहरू। अनि त्यो लिलमान अङ्कलले ल्याउनुहुन्थ्यो नरिवल, छकडा, बेडी, चुरोटहरू ल्याउनुहुन्थ्यो, गम्छाहरू त्यही किन्थ्यो हामी। सस्तो थियो त्यो बेला। एक सुकाको एक खाप मर्जमानी आउँथ्यो, मोहरको झोपडी यत्रो खाप पाउँथ्यो केरा, त्यही खान्थ्यो, त्यति हो।
के र त्यस्तै रमाइलो हुन्थ्यो है हाट बजारमा,
अनि गीत गाउँथ्यो मान्छे, नाच्थ्यो, मार्ने जति यत्रो लट्ठी बोक्थ्यो यस्तोमा यसो गरी।
नाच्थ्यो होला
अनि भाले बासेपछि ठङ ठङ र ठुङ यसो गरी हान्थ्यो टाउको टाउको।
टाउको।
अनि हामी त भागेर भाग हो नानी, त्यही हो उहिलेको दुःख सुख।
ल
खाँड्यो हामी त खरानीमा, त्यो मैलो लुगाहरू खरानीमा उसिन्यो, भोलि पूर्णे भने आहा
पहिला पहिला साबुनहरू हुन्थेन है, अनि के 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 खरानी अनि के के धुनुहुन्थ्यो?
साबुन थिएन, खरानीमा उसिन्यो, त्यहाँदेखि कोराको मुयत्रो, अनि लाउने लुगा यस्तै ऊ पँधेलोहरू के के जाति साडी, पँधेलोको चोलो कालो चाहिँ मैले लाएन, मलाई मन नपर्ने। अनि रातोहरू ल्याउँथ्यो ब्लाउजहरू, अनि जान्थ्यो मान्छे। ए अहिलेको मान्छे अत्तर मक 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 बस्नु चलेर हिँड्छ। हामी त उहिले त खाँडेको लुगा, पोटोको पनि खाँडेको, मुयत्रो चाहिँ कोराको। अनि त्यो खरानीको बस्न मक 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 चलाउँथ्यो
खरानीको पहिलाको मान्छेहरू खरानी।
खरानीको। अनि त्यही हो नानी, सिस्नोहरू खान्थ्यो, जलुकहरू,
सिस्नोहरू अनि के के खानुहुन्थ्यो? सागहरू यस्तो
सिस्नो, जलुका, निगोरो, त्यही हो, कालो निगोरो, अनि त्यही हो बेला बेलाको।
सिस्नो, कालो निगुरो के के हो। यस्तो छ है।
कार्तिक मङ्सिरमा कटुस टिप्नु जान्थ्यो गोलमा रानी।
कटुस पनि यसपालि त खानु पाएन हामीले, फलेनै फलेन।
अनि बतास चल्ने बेलामा मङ्सिरमा जान्थ्यो, पटक टक बतास हालेपछि टड्याङ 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 झर्थ्यो। अनि टिप्यो टिप्यो, बाबा र माना पुर्यायो।
बाह्र बाह्र माना राम।
कालै हुन्थ्यो नि बतास आउने दिन त। अनि ल्यायो, खाँदा खाँदा मुख पाछेर कटुस अनि घरमा ल्यायो, अनि भुट्यो कराईमा लाएर भुट्यो।
कटुस आएर हामीले त खासै खाएनौँ सानो।
अनि आमाले भुट्नुहुन्थ्यो, हामी चाहिँ खट्याङ पारेर पिन्थ्यो दुई फप्ल्याएर।
ए हजुर, भोटेसी दुई हुन्थ्यो नि त।
त्यही दुई फप्ल्याएर पाऱ्यो अनि खायो, मिठो हुन्थ्यो।
ल
रोटी यत्रो हुन्थ्यो त्यसको फुलिएर।
जस पहिलाको दिनहरू चाहिँ रमाइलो हुँदो रहेछ अहिलेभन्दा अलि त भनौँ न रमाइलो।
त्यही हो, रमाइलो हुन्थ्यो।
ल आज धेरै धेरै भइसक्यो है कुरा गरेर, धेरै धेरै धन्यवाद हाम्रो बजैलाई। तपाईँका यी हाम्रो बजैका अमूल्य सम्झनाहरूका आजको भ्लगलाई अझै विशेष बनायो। र यस्तो कुरालाई हामीले कदर गर्नुपर्छ र नयाँ पुस्तालाई पनि सिक्नुपर्छ, नयाँ पुस्ताहरूले पनि सिक्नुपर्छ। तपाईँहरूलाई पक्कै पनि आजको भिडियो रमाइलो लाग्यो होला। लाइक सेयर कमेन्ट सब्सक्राइब गरिदिनु होला, सबैले माया गरिदिनु होला। र फेरि अर्को भ्लगमा भेटौँला। भन्नुहोस् बजै, जाँदा जाँदा के भन्नुहुन्छ तपाईँहरू?
दादालाई
तपाईँले हामी यो भ्लगबाट जाँदा के भन्नुहुन्छ यो भ्लग हेर्ने मान्छेहरूलाई?
ए म अरू केही पनि आउँदैन।
सबै नानीहरूलाई बाई बाई।
बाई बाई। सबैले माया गरिदिनु होला सम्झनाको भ्लगलाई, नाति दिदीको भ्लगलाई।
सबैले माया गरिदिनु होला। बजै अब दाँत झर्ने बजैले भनेको कुराहरू मान्नुहुन्छ कि मान्नुहुन्न होइन।
त्यस्तो नभन्नु अब।
अनि हाम्रो दुःख सुखमा कुरो गरेको नानीहरू अहिलेको त अब त्यो कुरो त के सम्झिन्थ्यो होइन। यो उहिले
अहिलेको नानीहरू त्यस्तो सम्झिनेवालामा छैन क्या बोजू।
छैन।
अब त्यो पुरै दिमागै अर्कै, ध्यानै अर्कैतिर जान्छ क्या हो। त्यस्तो पहिलाको कुराहरू त उहिलेको कुराहरू खुइले भन्छ क्या, अब त्यो सुन्दैन।
हो, हामी दुःखको मान्छे हो नानी, दुःखको।
ल साथीहरू बाई। आज चाहिँ हामी यस्तो धेरै रमाइलो कुरा गऱ्यौँ, अर्को भ्लगमा भेटौँला।
बाई नानीहरू, बाई।
बाई।